नेपाली काँग्रेस नगर कार्य समितिको यो पत्रकार सम्मेलनमा म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै म यो ऐतिहासिक वि.पी. स्मृती कप रनिङ शिल्ड प्रतियोगिता हामीले यस वर्षबाट सुरु गर्दैछौँ। नेपाली काँग्रेस गैंडाकोट नगर कार्य समितिले यो वर्षदेखि सुरु गर्दैछ। विशेष गरेर हामीले नवलपुर जिल्लाभित्रका 8वटा पालिका छ नवलपुर जिल्लाभित्र, र 8वटा पालिका बिचमा हामीले यो प्रतिस्पर्धा गर्ने र यसलाई चाहिँ रनिङ सिल्डको रूपमा चाहिँ हामीले इस्टाब्लिस गर्दैछौँ यो वर्षदेखि, र यो हरेक वर्ष यसरी नै चल्नेछ। र यसमा चाहिँ विशेष गरेर अब यहाँ पालिकाहरू गैंडाकोट नगरपालिका र आयोजकको पनि टिम रहनेछ। त्यसै गरी काउसती नगरपालिका, देवचुली नगरपालिका, मध्यबिन्दु नगरपालिका, पौधीकाली गाउँपालिका, बोलिङटार गाउँपालिका, विनय त्रिवेणी गाउँपालिका र हुप्सेकोट गाउँपालिका गरी 8वटा पालिकाहरूको टिम बीच चाहिँ प्रतिस्पर्धा हुनेछ। विशेष गरेर हामीले यसलाई एउटा खेलकुद र युवा काङ्ग्रेसको अभियान, स्वस्थ समाज निर्माण र खेलाडीको सम्मान भन्ने जुन एउटा नारा छ, यसैमा केन्द्रित रहेर हामीले यो खेलको चाहिँ आयोजना गर्नेछौँ। विशेष गरेर नेपाली काङ्ग्रेस पार्टीले विभिन्न क्षेत्रमा काम गर्दैछ। विशेषतः हाम्रा चाहिँ धेरै पार्टीका कार्यक्रमहरू, तपाईँ कार्यक्रमहरू अलिक फरक ढङ्गका कार्यक्रमहरू हामीले गर्दै आइरहेका थियौँ, जुन परम्परागत रूपमा चाहिँ पार्टीले आफ्नो सङ्गठन निर्माणका लागि विचारको सम्प्रेषण गर्ने हिसाबले चाहिँ वैचारिक कार्यक्रमहरू गर्ने गर्छ र सामाजिक क्षेत्रमा पनि सामाजिक विकासका कामहरू सँगसँगै लिएर जान्छ। त्यस सँगसँगै हामीले यो खेलकुद र युवालाई काङ्ग्रेस पार्टीसँग जोड्ने प्रमुख उद्देश्यका साथ र यो खेलमा लागेका जो व्यक्तिहरू खेलमा लाग्छन्, खेलाडीहरू खेलतिर रुचि रहन्छ, युवा वर्गलाई अहिले कुलत दुर्व्यसनीमा लागिराखेको जुन देखिरहेछौँ, यसले चाहिँ यो खेलकुद क्षेत्रमा चाहिँ यदि जोडियो भने, खेलकुद क्षेत्रमा लाग्यो भनेदेखि त्योबाट पनि त्यो दुर्व्यसनतिर लाग्ने पनि त्यो पनि न्यून सम्भावना पनि न्यून रहन्छ। त्यस कारणले यो हामीले यो सुरुवात गरेका छौँ, पार्टीको तर्फबाट यसलाई हामीले इनिसिएसन लिएका छौँ, चासो राखेका छौँ र यसै गरेर आगामी दिनमा पनि यसरी नै खेल क्षेत्रमा चाहिँ व्यापक रूपमा नवलपुर जिल्लामा चाहिँ खेलकुदको चाहिँ यसरी नै कार्यक्रमहरू हुँदै जानेछन्। अरू अरू निकायहरू, अरू दलहरू पनि योबाट चाहिँ सिक्नेछन् र योबाट चाहिँ यो खेल नवलपुर जिल्ला चाहिँ खेलकुदमय हुनेछ भन्ने चाहिँ हामीलाई विश्वास छ। र यसका केही मूलभूत उद्देश्यहरू मैले यहाँ चाहिँ हामीले एउटा प्रेस नोट बनाएर तपाईँहरूको हात हातमा पुर्याएका छौँ। यसमा मैले डिटेलमा यहाँहरूले त्यसलाई चाहिँ अध्ययन गर्नु नै हुनेछ। यसको चाहिँ सार संक्षेपमा चाहिँ मैले यति कुरा राखेँ र सँगसँगै हाम्रो यो फागुनको 8 गतेदेखि सुरु हुनेछ। यसलाई चाहिँ हामीले 11 बजेदेखि यसलाई चाहिँ हामीले उद्घाटनको कार्यक्रम राखेका छौँ र 3 बजे तपाईँको पहिलो खेल सुरु हुनेछ। आजै हामीले यसको टाइसिट पनि प्रकाशन गर्नेछौँ। यो पत्रकार सम्मेलन सँगसँगै हामीले चाहिँ टाइसिट प्रकाशन गर्नेछौँ र त्यसपछि 8 गते एउटा गेम, दिनको एउटा गेम मात्रै हुनेछ। जम्मा हाम्रा चाहिँ 7वटा गेमहरू हुनेछन्, 6वटा गेमहरू हुनेछन् र त्यो 6वटा गेम हामीले चाहिँ 14 गते हामीले यसलाई, सरी, 7वटा गेम हुनेछ। हजुर, यसलाई चाहिँ हामीले 14 गते हाम्रो यसको चाहिँ फाइनल खेल 14 गते हुनेछ र हामीले दिनको एउटा खेल मात्रै खेलाउनेछौँ। र यसको विशेष गरेर म यहाँ चाहिँ यो प्रतियोगिता रहने चाहिँ स्थान गैंडाकोटको क्षेत्रीय रङ्गशाला, तपाईँहरू सबै त्यसमा परिचित हुनुहुन्छ कि गैंडाकोट वडा नम्बर 3, 4 र 8 को सङ्गमको रूपमा चाहिँ रहेको जुन छ रङ्गशाला, त्यो रङ्गशालामा चाहिँ यो खेल सञ्चालन हुनेछ। यसमा हामीलाई गैंडाकोट खेलकुद समितिले जुन समन्वय गरेर सहयोग गरिराखेको छ, हामीलाई टेक्निकल पार्टमा चाहिँ यो गैंडाकोट खेलकुद समितिले सहयोग गरिराखेको छ र यो संयोजनको भूमिका नेपाली काँग्रेस नवलपुर जिल्ला कार्य समितिले यसमा हामीलाई साथ, सहयोग र सल्लाह दिइरहेको छ र यसको प्रवर्धकको रूपमा चाहिँ नवलपुर जिल्ला खेलकुद विकास समिति, नवलपुर जिल्ला फुटबल सङ्घ, गैंडाकोट नगर खेलकुद विकास समिति रहेका छन्। त्यसै गरी यसमा विशेष गरेर अब खेलकुद भनिसकेपछि, प्रतियोगिता भनिसकेपछि, प्रतिस्पर्धा भनिसकेपछि यसमा पुरस्कारको कुरा पनि हुन्छ र पुरस्कारमा विशेष गरेर हामीले यो रनिङ सिल नै रहने हो। जो विजेता हुनेछ उसले रनिङ सिल लिएर जानेछ र यो 3 पटकसम्म लगातार विजेता भएको चाहिँ टिमले यो रनिङ सिल उसको हुनेछ र यो भइ नै हाल्यो। त्यसको सँगसँगै प्रथम हुनेका लागि चाहिँ हामीले यो कपको पनि व्यवस्था गरेका छौँ पुरस्कारको रूपमा र त्यसै गरी नगद।
रु 1 लाख हामीले चाहिँ पुरस्कार प्रथम हुने टिमलाई दिनेछौँ भने द्वितीय हुने टिमलाई हामीले चाहिँ नगद 50,000 र यो कप दिनेछौँ र त्यसमा सबै खेलाडीहरूलाई मेडल प्रदान गरिनेछ, प्रमाणपत्रहरू प्रदान गरिनेछ। र त्यसै गरी हामीले विभिन्न विधाहरूमा नगद पुरस्कारको र सिल, मेडल र प्रमाणपत्र सहित नगद पुरस्कारको हामीले व्यवस्था गरेका छौँ। जस्तो सर्वोत्कृष्ट खेलाडीका लागि हामीले नगद रु 10,000, ट्रफी र प्रमाणपत्र। त्यसै गरी सर्वाधिक गोलकर्ता खेलाडीलाई नगद रु 5,000, ट्रफी र प्रमाणपत्र र सर्वोत्कृष्ट गोलरक्षकका लागि चाहिँ नगद रु 5,000, ट्रफी र प्रमाणपत्र, उत्कृष्ट डिफेन्सलाई रु 5,000, ट्रफी र प्रमाणपत्र, प्लेयर अफ the match हरेक दिन एकजना प्लेयर अफ the match हुनेछ, त्यसलाई रु 1,000 र ट्रफी हामीले चाहिँ प्रदान गर्नेछौँ। र म खेलकुदको बारेमा मोटामोटी यसका विषयमा चाहिँ मैले यति कुरा जानकारी गराएँ र हामीले यो खेलमा रु 12,34,600 रुपियाँ चाहिँ हाम्रो यो खर्चको इस्टिमेट छ र यसको स्रोतको रूपमा चाहिँ विभिन्न सहयोगी मनहरू, शुभेच्छुकहरू, नेपाली काँग्रेस पार्टीलाई माया गर्ने, खेलकुद क्षेत्रलाई माया गर्ने, खेलकुद क्षेत्रमा रुचि भएका विभिन्न क्षेत्रमा कार्यरत महानुभावहरूले यसमा सहयोग गरिराख्नु भएको छ। सहयोग गर्ने क्रम पनि जारी नै छ। अब हामीले कसैलाई प्रेसर गरेर चाहिँ लिँदैन, यो काङ्ग्रेस पार्टी हो, काङ्ग्रेस पार्टीको त्यो यति देऊ चन्दा देऊ भनेर चाहिँ गर्ने कहिले पनि त्यो कल्चर छैन। त्यस कारणले जो खेलकुदलाई माया गर्नुहुन्छ, नेपाली काङ्ग्रेस पार्टीको यो पार्टीलाई माया गर्नुहुन्छ, शुभेच्छुकहरू उहाँहरू सबैले यसमा चाहिँ सहयोग गरिराख्नु भएको छ र त्यसैबाट हामीले यो खेललाई सम्पन्न गर्छौँ भन्ने हामीलाई विश्वास छ। यो हामीले यो विशेष गरेर पार्टीले, नेपाली काङ्ग्रेस पार्टीले यो पहिलो पटक नगर कार्य समितिले यो आयोजना गर्दैछ। त्यसकारणले यहाँ सरसर्ती हेर्दा खर्च यसो हेर्दाखेरि ट्रफी अनि त्यसपछि त्यो पुरस्कारलाई मात्रै खर्च नभए त्यसको व्यवस्थापकीय पक्ष एकदम हुने रहेछ। हामी पनि सिक्दैछौँ, म पनि सिक्दैछु र हामी साथीहरू नेपाली काङ्ग्रेस नगर कार्य समितिले सिक्दैछ। यसमा धेरै थुप्रै खर्चहरू चाहिँ तपाईँको यो व्यवस्थापकीय पार्टमा चाहिँ खर्च हुन्छ। जस्तो तपाईँहरूलाई हामीले 7 दिनसम्म त्यहाँ टेन्ट, साउन्ड सिस्टम सबै 7 दिनसम्म त्यहाँ राख्नु पर्यो होइन। अब भोलि 8 गते हाम्रो उद्घाटन हुन्छ। अब पार्टीको कार्यक्रममा त्यो उद्घाटन पनि अलि भव्य नै हुन्छ। यसमा चाहिँ अब सामान्यतया हामी चाहिँ खेलाडीहरू मात्रै जम्मा हुने अनि खेल अफिसियलहरू मात्रै जम्मा हुने अनि त्यतिले मात्रै सम्पन्न हुँदैन। अब यो हाम्रो जिल्लाभरिबाट व्यापक चाहिँ व्यक्तिहरू, केन्द्रीय नेताहरूको पनि यहाँ उपस्थित हुन्छ। त्यो हिसाबले पनि त्यसलाई पनि हामीले एउटा त्यो हाम्रो ओपनिङ सेरोमनी र हाम्रो क्लोजिङ सेरोमनी भनेको अलिकति ग्रान्ड चाहिँ तपाईँको चाहिँ हुन्छ। त्यस कारणले त्यसमा पनि खर्च हुने कुरा रह्यो। र सँगसँगै अब त्यो खेलाडीहरूका लागि जर्सीको व्यवस्थापनदेखि लिएर त्यो खेलकुद ग्राउन्ड चाहिँ त्यो समाउने जुन कुरा छ त्यसलाई चाहिँ अलिक ग्रेडिङ गर्नु, त्यो उ गर्ने चाहिँ ग्रेडर लगाएर चाहिँ त्यसलाई समाउनु पर्ने कुरा छ। अनि त्यस्तै त्यस्तै थुप्रै त्यहाँ पनि खर्च त्यहाँ पनि छ। अनि फेरि हामीले विभिन्न ठाउँमा चाहिँ गेटहरू निर्माण गर्नेदेखि लिएर स्वागतद्वारहरू बनाउने कुरा पनि छ। अनि सँगसँगै हामीले त्यो यसको वरिपरि हामीले यो सबै नेपाली काङ्ग्रेसको चारतारे झन्डा, रुख, यो सबै चाहिँ हामीले त्यो सजावट गर्ने त्यो एक किसिमको त्यो पनि छ। र यस्तै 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 कुराहरूमा चाहिँ अलिकति चाहिँ खर्च हुने चाहिँ देखिएको छ होइन, त्यसको इस्टिमेट छ। यसको सकेसम्म हामीले यसबाट नै एकदम कम खर्च गर्ने कोसिस त हामी गर्नेछौँ, तर यसलाई चाहिँ प्रस्ताव गरिएको एक्चुअली खर्च हुन्छ नै भन्ने छैन। यो खर्च नहुनु पनि हामी खेलाडीको इन्सुरेन्सको कुरा गरिरहेका छौँ होइन, यी सबै कुराहरू यसमा चाहिँ जोडिन्छ। त्यस कारणले यसको खर्च चाहिँ अलिकति यो देखिएको छ, तर हामी अत्यन्तै इकोनोमिक भएर चाहिँ यसलाई चाहिँ अत्यन्त मितव्ययी भएर हामीले चाहिँ यसलाई चाहिँ खर्च गर्ने कोसिस चाहिँ मैले साथीहरूलाई भनिराखेकै पनि छु होइन। व्यवस्थापन टिममा रहनुभएका रमेशजीको नेतृत्वमा रहेको टिमलाई आग्रह अनुरोध गरिराखेका हुन्छ। अब कतिपय कुरामा साथीहरूले यो चाहिन्छ, खेलकुदमा अलिकति देखाउनुपर्छ भन्ने हुन्छ। खेलकुद अहिले पहिलोपटक गर्दैछ, यो ऐतिहासिक हो, सबै पालिकाहरू यसमा सहभागी हुँदैछ, जिल्लाभरि नै खेलकुदको रूपमा चाहिँ एउटा चाहिँ तरङ्ग आउँदैछ। यसका लागि चाहिँ अलिकति मन फुकाएर गरौँ भन्ने साथीहरूको कुरा हुन्छ। तर म चाहिँ अब यो दिने चन्दादाताको पनि त्यो चाहिँ सदुपयोग त होस् होइन, त्यसलाई चाहिँ हामीले अलिकति खर्चमा चाहिँ कन्ट्रोल गर्नुपर्छ भन्ने चाहिँ अब हाम्रो तर्फबाट, पार्टीको तर्फबाट चाहिँ कोसिस चाहिँ छ।
हेरौँ, यो प्रस्ताव गरिएको हो, एक्चुअली यसको खर्च हुन्छ भने चाहिँ योभन्दा बढी हुन पनि सक्ला, तर म बढी हुने सम्भावना त एकदम कम देखिरहेको छु।
होइन,
हामी एकदम इकोनोमिक भएर काम गरिरहेछौँ। हाम्रो एक गैंडाकोट 6 निवासी हाम्रो प्रिय मित्र तिलक गैरेजी चाहिँ सहप्रायोजकको रूपमा हुनुहुन्छ। हाल उहाँ चाहिँ पोर्चुगल हुनुहुन्छ, एनआरएनएको चाहिँ उहाँ सहकोषाध्यक्ष पनि हुनुहुन्छ र खेलप्रेमी व्यक्तित्व, यो गैंडाकोट खेलकुद समितिको पूर्व अध्यक्ष पनि हो र उहाँ एकदमै हामीलाई चाहिँ यसरी सहयोग गरिराख्नु भएको छ।
एनआरएन होला।
त्यसै गरी हाम्रो गैंडाकोट खेलकुद विकास समितिकै पूर्व अध्यक्ष अस्ट्रेलियामा रहनुभएको दिनेश अधिकारीजीको पहलमा अब गैंडाकोटवासी खेलकुद प्रेमी साथीहरूले चाहिँ त्यसमा चाहिँ केही फन्डहरू जम्मा गरेर हामीलाई त्यो सहयोग गर्नुभएको छ। रु 80,000 बराबरको उहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ भने सहप्रायोजकको रूपमा चाहिँ मित्र तिलक गैरेले 1,50,000 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। र अरू सबै नेपाली काङ्ग्रेसका शुभेच्छुक सदस्यहरू साथीहरूले स्वतःस्फूर्त रूपमा यसमा चाहिँ कसैलाई यति भनेर यो चाहिँ तोक्ने चाहिँ गरेको छैन, तोकेको छैन। यदि इच्छा लागेको सबैले 5,000, 2,000, 5,000, 10,000 गरेर चाहिँ सहयोगहरू जम्मा भइरहेको छ, जम्मा हुने क्रममा छ। र हामीलाई लाग्छ यसको खर्च चाहिँ हामीले अन्य कोष हामीले चलाउनु पर्दैन। हामीले यही जे पर्पजका लागि हामीले यो अहिले यसको लागि चाहिँ फन्ड रेजिङ गरिरहेछौँ, त्यसैले चाहिँ हामीलाई यो पुग्छ भन्ने कुरामा हामीलाई विश्वास छ। म सबैभन्दा पहिला बिपीलाई विश्वप्रसाद कोइराला नेपाली काङ्ग्रेसको संस्थापक नेता मात्रै नभएर यो देशमा जनतालाई जनता बनाउने, रैतीबाट जनता बनाउने र प्रजातन्त्रको चाहिँ बिगुल फुक्ने, जनताको अधिकार जनतामा स्थापित गर्नका लागि आजीवन सङ्घर्षरत एक नेता हो र उहाँ चाहिँ सबै नेपालीहरूको नेता पनि हो। र बिपी विश्वप्रसाद कोइरालालाई हरेक वर्ष नेपाली काङ्ग्रेस पार्टी शुभेच्छुक शुभचिन्तक सबै साथीहरूले त्यसलाई चाहिँ सम्झिनु नै हुन्छ। नेपाली काङ्ग्रेसका सम्पूर्ण साथीहरूले त्यसलाई सम्झिनु हुन्छ। र हामीले विश्वप्रसाद कोइराला सम्झिँदा कहिलेकाहीँ विश्वप्रसाद कोइरालाको सन्दर्भमा यसो विचार गोष्ठी यस्तो गर्ने, मैन प्रज्वलन गर्ने, या नजिकमा छ भने शालिगमा गएर चाहिँ यो चाहिँ माला अनावरण गर्ने, यतिमा मात्रै सीमित थियो। तर हामीले नेपाली काङ्ग्रेस गैंडाकोटले सोच्यौँ बिपी कोइरालालाई सम्झिने हामीले अलिकति रचनात्मक ढङ्गले चाहिँ बिपी कोइरालालाई सम्झिनुपर्छ। बिपी कोइरालालाई सम्झिँदै गर्दा हामीले त्यहाँ युवाहरूलाई जोड्नुपर्छ, किनभने बिपी कोइरालाले भन्नुहुन्थ्यो युवाहरू यो देशको मेरुदण्ड भनेको युवाहरू, युवामाथि मलाई धेरै भरोसा छ भन्ने विश्वप्रसाद कोइरालाले भन्नुहुन्थ्यो। त्यस कारणले युवाहरूलाई विश्वप्रसाद कोइरालासँग युवाहरूलाई नै जोड्ने गरेर हामीले यो कार्यक्रमको चाहिँ बिपीलाई यसरी सम्मान गरेका हौँ, यसरी सम्झिरहेका हौँ, सम्झिने कोसिस गरेका हौँ। र अर्को कुरा यो सधैँभरि चल्छ, यो हरेक वर्ष चल्छ। यसलाई चाहिँ ठ्याक्कै यही मितिमा हुन्छ, त्यो ठ्याक्कै कुरा चाहिँ त्यो एक मिति 2-4 दिन यताउता होला, त्यो मौसमको कुरा पनि हुन्छ। र अहिले हामीले यो सुरुवात गरेका छौँ, यो हामीले हरेक वर्ष चाहिँ यसलाई सञ्चालन गर्नेछौँ। त्यसका लागि हामीले यसलाई सुरुवातका रूपमा चाहिँ हामीले लिएका छौँ। र आठवटा अब दुर्गम भन्ने कुरा अब अहिले खासै गएर नवलपुर जिल्लामा यस्तो दुर्गम भनेर कुनै पनि पालिका दुर्गम चाहिँ छैन। अब चाहिँ जहाँ चाहिँ यातायात, शिक्षा, स्वास्थ्य, सञ्चार होइन, स्वास्थ्य सबै चिजहरू, खानेपानी सबै चिज पुगेपछि त्यो कहीँ कुनै पनि ठाउँ चाहिँ दुर्गम हुँदैन। अब पहाडी भेग चाहिँ छ, अब पहाडमा फुटबलको प्र्याक्टिस अलिक कम होला, त्यहाँ चाहिँ अलिकति खेलाडी पाउन गाह्रो होला अथवा चाहिँ टिम बनाउन गाह्रो होला भन्ने कुरा हामीलाई पनि अलिअलि सरसर्ती हेर्दा लागेको थियो, तर त्यस्तो होइन रहेछ। साथीहरूको एकदम उत्साह छ, साथीहरू चाहिँ सबै टिमहरू चाहिँ सहभागी हुनुहुन्छ। र बौद्धिकाली, पुलिङटार, हुप्सेकोट सबै गाउँपालिकाबाट चाहिँ चारवटै गाउँपालिका र चारवटै नगरपालिकाबाट चाहिँ टिमहरू सहभागिता हुने चाहिँ हामीले विश्वास लिएका छौँ। र अहिले साथीहरू सम्पर्कमा हुनुहुन्छ, साथीहरू त्यो टिम बनाइराख्नु भएको छ र यो चाहिँ आठवटै पालिका सहभागी भएर सम्पन्न हुनेछ। उद्घाटनको विषयमा चाहिँ हामीले 8 गते उद्घाटन गर्छौँ। यसका लागि चाहिँ नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री, सङ्घीय यसै क्षेत्रका सङ्घीय सांसद प्राध्यापक डाक्टर शशाङ्क कोइरालाज्यूबाट चाहिँ उद्घाटन हुन्छ। र समापनको विषयमा हाम्रो अब दिन पनि छ, हामीले टुङ्गो लगाइसकेका छैनौँ। अब समापनमा चाहिँ हाम्रो कोही अतिथि त्यस्तो भयो भनेदेखि हामी त्यसलाई चाहिँ कोही केन्द्रीय नेताबाट चाहिँ समापन गराउने कोसिस गर्नेछौँ। न त्यो चाहिँ सम्भव भएन भने पनि हाम्रो जिल्लामा पनि थुप्रै चाहिँ आदरणीय नेताहरू, लामो इतिहास भएका नेताहरू हुनुहुन्छ, हामी त्यसरी पनि गर्न सक्छौँ। त्यसको दर्ता सूत्र छैन।
खेलाडी भनेको राष्ट्रको गहना हो। त्यो यो पार्टी त्यो पार्टी कुनै पार्टीप्रति आस्था हुन्छ होला, त्यो कुराले खासै महत्त्व राख्दैन। त्यसकारणले खेलाडी भनेको राष्ट्रको गहना हो। यसलाई चाहिँ जुनसुकै पार्टीमा आस्था राख्ने, जुनसुकै विचारमा आस्था राख्ने, जुनसुकै जात धर्म लिङ्गको कुरा होइन, यो पुरुष हो, जुनसुकै जात धर्मको होस्, त्यसमा चाहिँ सहभागी हुन पाउनेछ। तर त्यसका लागि जस्तो हामीले अन्तरपालिका स्तरीय भनेको चाहिँ यो पनि म प्रश्न पार्न चाहन्छु यहाँहरूलाई कि तत्पालिकामा उसको चाहिँ त्यहाँको चाहिँ नागरिक भएको, त्यहाँ बसोबास गरेको चाहिँ हुनुपर्छ। बसोबास गरेको अब यसलाई कसरी हेर्ने? नागरिकता त्यो पालिकाको नागरिकता छ या नागरिकता बाहिर बनाएको हुन्छ, त्यहाँ भोटर कार्ड त्यहाँको हुन्छ ल भोटर कार्ड नागरिकता पनि बनाउनु भएको छैन, मान्छे त्यहाँ बसोबास गरेको छ, बसाइसकेको कागज हुन्छ। त्यसको आधारमा चाहिँ हामीले त्यो पालिका जस्तो गैंडाकोट नगरपालिकाको टिमबाट खेल खेल्दै गर्दाखेरि त्यो देवचुलीकोमा चाहिँ बसोबास गर्ने व्यक्ति चाहिँ हुनु भएन। काहीँ न काहीँ त्यो कागज खुल्नु पर्यो, सरकारी कागज खुल्नु पर्यो कि त्यो यहीँको बासिन्दा त्यही पालिकाको जुन पालिकाबाट खेलाडी सहभागी हुनु। त्यसमा राजनीतिक रूपमा चाहिँ यो खेलाडी यो पार्टी त्यो पार्टीको भन्ने हुँदैन, सबै पार्टी सबै खेलाडीहरू यहाँ चाहिँ सहभागी हुनुहुन्छ। यसमा उमेर हदबन्दी छैन। र यहाँ उपस्थित हुनुभएका र जति हामीले निमन्त्रणा गरेका थियौँ यहाँ उपस्थित हुन विभिन्न कारणवश नसक्नुभएका साथीहरूलाई पनि म विशेष आग्रह गर्न चाहन्छु, यो राष्ट्रका निम्ति हो, यो समाजका निम्ति हो। त्यस कारणले यसलाई चाहिँ तपाईहरूको सञ्चार माध्यम, लोकप्रिय सञ्चार माध्यमबाट हरेक दिनका खेलहरूलाई तपाईहरूले प्रकाशन गर्नुहुनेछ। विभिन्न समाचार या चाहिँ तपाईँहरूका ब्लगहरूमा, समाचारमा, अनलाइन समाचार, पेपर समाचार पत्र लगायत विभिन्न रेडियोहरू विभिन्न माध्यमबाट तपाईँहरूले प्रसारण गरिदिनु हुनेछ। यसलाई पनि अत्यन्तै महत्त्वका साथ हेरिदिनु हुनेछ भन्ने विश्वास म यहाँ राख्न चाहन्छु। सम्पूर्णलाई यहाँ उपस्थितिको लागि धन्यवाद।